हुनुहुन्थ्यो। मेरो अनुहार स्किन केयर भन्ने कुरा त्यस्तै रहेछ क्या। यो मास्क ओल्ड घोस्ट ब्याक भइसक्यो क्या। घोस्ट ब्रान्ड हो, ब्रान्ड। एक महिनापछि म रिभिल गर्छु। नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँहरूको प्यारी घोस्ट, राम्री घोस्ट आराम छ। यदि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्ने नबिर्सिनु होला। अनि आजको ब्लग चाहिँ खासै केही पनि छैन। एकछिनपछि let's see के हुन्छ होइन। अब एकदम टाउको दुखिरहेछ, एकदम गाह्रो भइरहेछ यहाँ, यता रन हुँदैछ क्या। मेरो टाउको अलिकति धेरै नै दुखिरहेछ, म अलिकति बिरामी छु। त्यस्तो केही पनि होइन, अलि फाइनै छु, तर अलिकति रुगा लाग्दैछ क्या हो, मलाई रुगा लागेछ त्यति हो। अलिकति सन्चो भइहाल्छ, तातो पानीहरू खायो भने सन्चो हुन्छ होला। धेरै धेरै माया छ सबैजनालाई। आजभोलि दिमागले पनि काम गर्दैन कि मेरो होइन, कस्तो साह्रो नराम्रो लागिरहेछ क्या। त्यो हुन्छ नि, न सोसल मिडियामा अलिकति एक्टिभ त्यो हुन्छ नि, न यो टिकटक सिकटक युट्युब सुट्युब केही पनि हेर्न मन लाग्दैन कि, जस्ट गीत सुनेर क्या हुन्छ नि। ओ मलाई गीत सुनेर निदाउन मात्र मन लागिरहेछ क्या मलाई। यो वाला गीत म चाहिँ जहिले सुत्ने बेला कि यो गीत सुन्छु क्या। एकछिन ल, यो वाला। मेरो बेस्ट, मेरो एङ्गर, मेरो पेन सबै हुन्छ नि, मेरो सबै कुराहरू कन्ट्रोल गर्ने यही म्युजिक हो क्या। ओ मलाई मेरो हरेक कुराहरू यो मेरो दुःख सुख टाढा बनाउने भनेको यही मेडिटेसन हो क्या। मैले चाहिँ मेडिटेसन यही सङ्ग्सले गर्छु। अनि तपाईँले फेसमा के युज गर्छ भन्दै थियो। अर्को मेरो सुत्ने बेलाको औषधि यही हो, ओ मलाई हो। अनि मैले फेसमा के लाउँछ भन्दै हुनुहुन्थ्यो। मेरो अनुहारै यस्तै छ त, धेरै राम्रो छैन के, ठिकै छु, त्यस्तो घिनलाग्दो पनि छैन, राम्रै छु, त्यति घिनलाग्दो पनि छैन होइन। मैले अनुहारमा केही पनि लाउँदैन। स्किन केयर भन्ने कुरा त्यस्तै रहेछ जिन्दगीमा। स्किन केयर भन्ने कुरा नगर्नुको कारणै अब अलिकति बरु स्किन केयर भन्दा बरु पेटमा ठुस्छु। यो वाला फेस मास्क ला हो, यो वाला सक्यो, यो पनि सकिसकेछ। अनि यसलाई कहिलेकाहीँ यस्तो गरी गरी च्याटेर होइन, च्याटेर यस्तो गरी गरी यस्तो गरी गरी लगाइदिरहेको हुन्छु कहिलेकाहीँ। यो सकिसक्यो, भित्रबाट चिप्लो चिप्लो हुन्छ कि यस्तोवाला हुन्छ। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने के, यस्तो गरेर, यस्तो गरेर लाउने हो क्या यो मास्क। अहिले त मुखमा खोलिन्न, यस्तो गरेर लाउने। साँच्चीकै भुत जस्तो देख्छ नि म त। यस्तो लाउने हो, ठिक छ, यस्तो लाउने हो क्या यो, यस्तो लाउने हो। कस्तो साह्रो कटनको जस्तो हुन्छ सुरुमा, अनि पछिबाट यस्तो हुन्छ। विदाउट म्युजिक डान्स हानिदिन्छु यार, साह्रो मेरो।
होला। यस्तो मेरो साथीले एउटा डान्स सिकाएको, यस्तो नाच्ने हो क्या। ठुल्ठुलो युट्युबरहरूलाई भेटेको छैन क्या अहिलेसम्म मैले, एकदमै फेमस युट्युबरहरूलाई मैले अहिलेसम्म भेटेको छैन क्या। अब बिस्तारै हुन्छ मेरो, अलिकति राम्रो भयो भने म अलिकति ठुल्ठुलो फेमस युट्युबरहरूलाई पनि अलिकति मेरो राम्रो चल्यो भने पनि म अलिक ठुल्ठुलो फेमस युट्युबरहरूलाई बिस्तारै भेट्नेछु। अनि ह्याप्पी न्यु इयर सबैजनालाई। अब म चाहिँ मेरो न्यु इयर चाहिँ के बनाउन चाहन्छु भने यहाँनिर मेरो यो 2024मा जति पनि ब्याड थिङ्सहरू छ होइन, एकदमै त्यसलाई रिमुभ गरेर यहाँनिर यो 2024मा के भयो मलाई राम्रो कुरा मात्रै याद छ, नराम्रो कुरा केही पनि याद छैन र सबै आजबाट यहीँ रिमुभ गर्न चाहन्छु। नराम्रो चिजहरूलाई राम्रो चिजहरूलाई मात्र लिएर म 2025मा इन्ट्री गर्न चाहन्छु। अनि 2025 चाहिँ म एकदमै गुड थिङ्सहरूबाट, एकदमै राम्रो चिजहरूबाट स्टार्ट गर्न चाहन्छु। मेरो 2025 बेस्ट होस्, किनभने यो 2024मा एकदमै धेरै स्ट्रगल गर्यो होइन, एकदमै यो 100K subscriber बनाउनलाई एकदमै यति धेरै स्ट्रगल गरेको छु कि यहाँनिर सेलिब्रेसन गर्नुपर्ने। अब म न्यु इयरमै सेलिब्रेसन गर्छु, 1 लाख सब्सक्राइबरको न्यु इयरमै सेलिब्रेसन गर्छु होइन, किनभने यति धेरै 1 लाख सब्सक्राइबर बनाउनुलाई त कति साह्रो दुःख गर्नुपर्छ नि त होइन। तर त्यो म एकदम खुसी छु मायालुहरू, thank you so much. आजको दिनबाट म एकदमै एकदम जोस चलिरहेको छ क्या, हुन्छ नि। म अब चाहिँ फेरि ओल्ड घोस्ट ब्याक हुन्छ क्या। अब चाहिँ बिचमा अलिकति डिफ्रेन्ट भएको थियो होला, बट अब फेरि तपाईँहरूको ओल्ड घोस्ट ब्याक भइसक्यो क्या। अनि फेरि सिल्भर बटन केबाट लिने भन्दै पनि थियो होला सबैजनाले। सिल्भर बटन चाहिँ मैले घोस्ट नेमबाटै लिन्छु, किनभने यो घोस्ट मेरो मात्रै नाम होइन कि यो ब्रान्ड हो, ब्रान्ड एउटा घोस्ट फ्यामिली। घोस्ट भनेको अब एकदम मिनिङफुल छ क्या। म पहिला हुन्छ नि, म कसैसँग रिलेसनसिपमा बसेको बेला होइन, पहिला सानोसँग रिलेसनसिपमा बसेको बेला जुन मेरो पास्ट कुरा थियो होइन, उसँग बसेको बेला मैले एकदमै डिपली माया गरेको थिएँ क्या उसलाई होइन, एकदमै क्रेजी थिएँ उसको लागि, मैले सबै कुराहरू त्यागेँ होइन, एकदमै क्रेजी थिएँ। अनि उसलाई म जहिले पनि भन्थेँ कि म मरेर गए पनि तपाईँलाई म कहिल्यै छोड्दिनँ ल, जहिले पनि माया गर्छु ल, म लाइक घोस्ट भएर तपाईँको वरिपरि घुमिरहेको छु ल। म सानालाई के भन्थेँ भने म मरेर गए पनि साना तपाईँको वरिपरि म घुम्छु ल भूत भएर भन्थेँ क्या। अनि त्यही भएर यसरी यो नाम चाहिँ राखेको। तर मान्छे भन्छ नि, मान्छे मरेर गएपछि सबैजना भूत आत्मा भनेर डराउँछ नि, तर म त्यो पनि मिनिङफुल छ, अलिकति मिनिङफुल छ। अनि मेरो मम्मी चाहिँ अहिले पनि यहाँनिर हुनुहुन्न, मेरो मम्मी यहाँनिर मामाको हात बाँचेको छ। अनि मेरो मामाको त्यस्तै सिचुएसन भएर मेरो मम अलिकति माथि रुकुम जानुभएको छ। अनि यहाँनिर मै छु, भाइहरूलाई खाना बनाइदिने, अनि भाइहरूलाई होस्टेल पठाउने, भाइहरूको कपडाहरू धोइदिने मैले गरिरहेको छु। अनि साँझ बिहान चाहिँ बहिनीले बिहान खाना बनाउँछ भने मैले चाहिँ साँझ बनाउँछु। अनि एउटा यति धेरै गुड न्युज छ कि, यति धेरै गुड न्युज के एक महिनापछि म रिभिल गर्छु। एकदमै गुड न्युज छ, एकदमै गुड न्युज छ। एक्साइटेड छु एकदमै, अनि इमोसनल पनि छ एकदम। एउटा मैले एकदमै हुन्छ नि, मैले मनैदेखि चाहेको कुरा सक्सेस हुन गइरहेको छ। एक महिनामा मेबी रिभिल गरिदिन्छु, मेरो फ्यामिलीको कुरा हो। अनि thank you so much, love you all, bye bye.